प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहौन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज विशेष गरेर पूर्णिमाको दिन महत्त्वपूर्ण छ र यस पवित्र दिनलाई पवित्र कार्य सद्धर्म को सुनवाई, चिन्तन मनन र भावना गरेर बिताउन सकेको अवस्थामा साँच्चीकै हाम्रो जीवन पनि धन्य हुनेछ। र यसको लागि 8औं शताब्दीमा प्रसिद्ध भएका नालन्दा विश्वविद्यालयका महान गुरु आचार्य कमलशिलाद्वारा विरचित यस भावनाक्रम नामक ग्रन्थको दोस्रो खण्ड को भाग 9 हामीले सुरु गर्दैछौँ। तसर्थ यसै भाग 9 खण्डमा अहिले हामी विशेष गरेर बोधिसत्व ज्ञान अर्थात् महायान मार्गमा कसरी ध्यान अर्थात् समथ र विपश्यना ध्यानको अभ्यास कसरी गरिन्छ भन्ने बारेमा बताउँदै आएका छौँ। र यस भावना क्रम ग्रन्थलाई लिएर लगभग यी सबै विषयहरूलाई तीनटा बुन्दामा समेटिएको छ। एउटा चाहिँ करुणाको बारेमा, अनि बोधिचित्तको बारेमा र अनि पारमीहरूको बारेमा बताएको छ। करुणाको बारेमा बताउँदाखेरि एउटा कुरा ध्यान दिन जरुरी छ। हरेक प्राणीहरूसँग मन भन्ने हुन्छ। मन हुन त हामी आफ्नो शरीरको खुब ख्याल राख्ने गर्छौँ स्वास्थ्यको निमित्त, तर मन स्वास्थ्यको लागि हामी त्यति ध्यान दिएका हुँदैनौँ। तर महत्त्वपूर्ण कुरा त मनको स्वस्थ हुनु अत्यन्तै जरुरी छ। त्यसैले मन स्वस्थ राख्नुको लागि अहिलेसम्म प्राप्त भएको औषधि भनेको ध्यान नै हो। ध्यानबाट नै हाम्रो मन स्वस्थ रहन सक्छ। चाहे तपाईँ भवसंसारिक कुरामा होस्, चाहे भवसंसारबाट परका कुरा होस्, स्वस्थ मनको लागि महत्त्वपूर्ण उपचार भनेको ध्यान नै हो। ध्यानबाट नै त्यो सम्भव छ। बाहिरका भौतिक सुविधाहरूबाट त्यो सम्भव छैन। भौतिक सुविधाहरूबाट हाम्रा पाँच इन्द्रियहरूको सुखभोग गर्न सकिन्छ, तर असली भित्र मनको सुख त भित्रैबाट हामीले पटक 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 सही भावना गरेर विकास गर्नुपर्ने हुन्छ। तसर्थ सही भावनाको विकासको लागि कसरी भावना गरिन्छ भन्दाखेरि सबभन्दा पहिला त मनको बारेमा राम्ररी बुझ्न जरुरी छ। मनको सच्चाइ के हो, मन कस्तो किसिमको प्रवृत्तिसँग रहेको हुन्छ भन्ने कुरा त बुझ्नु परेको परेन।
अवश्य पर्यो। मन भन्ने यस्तो चिज हो, जता बल पर्यो उत्तै तानिन्छ। राम्रो पक्षमा बल पर्यो राम्रैतिर तानिन्छ, नराम्रो पक्षमा बल पर्यो नराम्रोतिर तानिन्छ। यो तानिने जुन मनसँग त्यस्तो एउटा चाहिँ गुण छ। त्यसैले हामीले यो मनलाई जता बल पारेर तानियो उत्तै तानिने हुन्छ। यो तानिनेको कुनै पनि सीमित हुँदैन, यसको सीमा हुँदैन। जसरी भौतिक वस्तु जति उफ्रे पनि एकपल्ट थतारिन्छ, यसको सीमा हुन्छ, भौतिक पदार्थको सीमा हुन्छ, तर मनको सीमा हुँदैन। जति तानियो अनन्तसम्म जान सक्छ। त्यस्तो एउटा चाहिँ मनसँग गुण छ, हरेक प्राणीहरूसँग यो छ। यो भएको कारणले अब यो मनलाई चाहिँ राम्रो पक्षमा तानिँदै लान सकेको अवस्थामा माथिल्लो स्तरको बुद्धत्वसम्म पनि यसलाई पुर्याउन सकिन्छ। त्यसैले चाहिँ अनि सबभन्दा पहिला राम्रो पक्षमा तान्नको लागि के हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ दयालुपन हुनु पर्यो, पवित्र माया दयाको भावना भएको हुनु पर्यो, खोटविहीन भएको पवित्र निष्पक्ष माया दयाको भावना भएको हुनु पर्यो। पवित्र माया दयाको भावना कसरी विकास गर्ने त भन्दाखेरि हुन त अहिले हामीसँग माया दया त छन्, तर त्यो घेराबन्दी छ, पक्षपाती छ र हामी घेराबन्दीबाट मुक्त भएको माया दयाको विकास गर्नुपर्ने छ। घेराबाट मुक्त भएको माया दयाको विकास गर्नको लागि सबभन्दा पहिला दुःखी, असहाय, पीडादायकलाई हेरेर नै यो पवित्र माया दयाको विकास हुने गर्दछ। दुःखी पीडादायकको हालतलाई बुझ्न जरुरी छ। तपाईको वरिपरि पनि भएको हुनसक्छ, तपाईको आफन्तमा अथवा जो कोहीमा पनि यी घटनाहरू प्रशस्तै हामीले भेटिन्छ। यो घटना कस्तो हुन्छ भन्दाखेरि चाहिँ हरेक व्यक्तिहरू, हरेक प्राणीहरू चाहन्छन् के सुख, चाहँदैनन् के दुःख, पीडा। यो हरेक प्राणीहरूको अभिलाषा हुन्छ। मैले सुख पाए हुन्थ्यो, दुःख नपाए हुन्थ्यो भन्ने हुन्छ। गरिरहेका छन् के दुःख पाउने काम, कसरी नजान्नाले, नबुझ्नाले, सही सत्यको बोध नहुनाले कसरी सुख पाउँछ भन्ने कुरा जानेनन्। चाहेको त सुख हो, तर अविद्या अज्ञानताको कारणले गर्दाखेरि पुनः पुनः दुःख भोग्ने काममै जोतिरहेका हुन्छन्। त्यो कसरी भन्दाखेरि चारवटा कारणले। सबभन्दा पहिला नजान्नाले, हैन, गलतलाई गलत हो भनेर नजान्नाले, सहीलाई सही हो भनेर नजान्नाले पनि दुःख पाउने काम गरिरहेका हुन्छौँ। दोस्रो, जानेको त छ तापनि सम्मान नगर्नाले पनि जानी जानिकन पनि हामी गलत काम गर्न पुग्छौँ। तेस्रो, जानेको पनि छ, सम्मान पनि गरेका छौँ र पनि बेहोसियारीको कारणले जब तपाईँ होसबाट बाहिरिनु भयो अनि नचाहिने काम गर्न पुगिन्छ, बेहोसियारीको कारणले पनि फेरि दुःख पाउने काम गर्न पुगेका हुन्छौँ। जानेको पनि छ, सम्मान पनि छ, होस पनि छ, र पनि कहिलेकाहीँ फेरि राग रिस मोहको अत्यधिक शक्तिले गर्दाखेरि राग रिस मोहको वशमा परेर पनि अनि दुःख पाउने काम गर्न पुगेका हुन्छौँ। यी चार कारणले गर्दाखेरि व्यक्तिले दुःख पाउने काम गरिरहेको हुन्छ। चाहेको त सुख हो। त्यो हालत देखेर, त्यस्तो हालत देखेर मनमा चाहिँ के आउँछ भन्दाखेरि दया जागेर आउँछ। को प्रति? त्यो व्यक्तिप्रति जो चाहन्छ सुख, गरिरहेछ दुःख पाउने काम। त्यो हालत देखेर मनमा कठै यसलाई सही सत्य बताइदिन पायो भने त यसले दुःख पाउने थिएन भन्ने खालको एउटा चाहिँ पवित्र सोच हाम्रो मनमा जागेर आउने गर्दछ। यसैले भनिन्छ सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्। यो पवित्र दया, दुःख नपाउन्, दुःख नपाउनको लागि के गर्नु पर्यो त? दुःख पाउने काम छोडुन्। त्यसकारण व्यक्ति खोकिरहेछ, धुम्रपान पनि गरिरहेको छ, तर ऊ खोक्न चाहँदैन, ऊ खोकीबाट मुक्त हुन चाहन्छ। यदि चाहन्छ भने उसले धुम्रपान छोड्नु परेको परेन, छोड्नु पर्यो। यो त प्रकृतिको नियम हो। धुम्रपान जबसम्म भइरहन्छ खोकी त लागि नै रहन्छ। सानो उदाहरण है। त्यसैले सबभन्दा पहिला त करुणाको भावना, पवित्र दयामायाको भावना जगाएर अब त्यसपछि चाहिँ अब यो दुःख नचाहँदा नचाहँदै पनि विवश भएर भोग्नु किन परिरहेछ भन्दाखेरि चाहिँ यसको समाधान के होला? समाधान चाहिँ सही सत्यको चाहिँ बोध हुनु हो। सही सत्य, सही सच्चाइ बोध गरेपछि मात्रै सारा समस्याको चाहिँ समाधान हुने हो। सही सच्चाइको पूर्ण बोध कहाँ पुगेपछि हुन्छ? बुद्ध भूमिमा पुगेपछि हुन्छ, जसले बोधि ज्ञान प्राप्त गर्दछ। त्यो बुद्धत्व प्राप्त गर्न सकेमा मात्रै सही सच्चाइको बोध हुन्छ। जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म बोध बुझाइको पूर्णता प्राप्त हुँदैन। बुझाइमा काहीँ न काहीँ कतै न कतै खोट भइ नै रहन्छ अथवा अपुरो भइ नै रहेको हुन्छ। त्यसकारण बोधको पूर्णतालाई नै बुद्ध भूमि भनिन्छ। जस्तै सम्यक भगवान बुद्धको भाषामा यसलाई पारमिता भनिन्छ। असली पारमिता त बुद्ध भूमिमा पुगेपछि मात्रै पुरा हुने गर्दछ। र त्यहाँ पुग्नुभन्दा पहिलेका पारमिताहरूलाई पनि पारमी पारमी नाम त दिइन्छ, तर त्यसलाई असली पारमी भनिँदैन। असली पारमी भने टाकटुक्कै पार भइसकेको, टाकटुक्कै पार भएर अन्तिम बिन्दुमा पुगेकोलाई मात्रै असली पारमिता भनिन्छ। र कहिलेकाहीँ त्यहाँ पुर्याउने मार्ग अभ्यास साधनाहरूलाई पनि पारमिता भनिन्छ। त्यस सम्बन्धी बताएको अनि ज्ञानीहरूलाई पनि अब प्रज्ञा पारमिता आदि आदि भनेर पनि नाम दिने गरेको छ। त्यसो भएकोले त्यो बुद्धत्वमा नपुगे सुखै छैन भनेर जान्दछ। समाधान छ। त्यो दुःखको समाधान प्राप्त गर्नुको लागि त बुद्धत्वमा पुग्नै पर्नेछ। त्यसैले महायान बोधिसत्व मार्गमा भलै उत्कृष्ट फल भए तापनि त्यसलाई अपुरो नै देखेर पूर्णता हासिल गर्नुको लागि बुद्धत्वमा नपुगिकन सुखै छैन। चाहे अरहत, श्रावक अरहत, प्रत्येक बुद्ध अरहतको फल यिनीहरू एकदम उत्कृष्ट फलहरू हुन्, हैन? यसलाई पनि त्यागेर मात्र प्राणीहरूको हितको खातिर, हैन, प्राणीहरूको कल्याणको लागि, परोपकारको लागि बुद्धत्वमै पुग्नुपर्ने छ भनेर एउटा चाहिँ आँट, हिम्मत साहस जो हामीमा आउनुपर्नेछ, त्यो आएको हिम्मत साहस आँटलाई परिपक्व गर्नको लागि अनि तपाईले बोधिसत्वको शील लिनुपर्नेछ। बोधिसत्वको शील लिएपछि मात्रै यो आँट र हिम्मत चाहिँ परिपक्व भएको मानिन्छ, अन्यथा यो त एउटा अभिलाषा मात्रैमा सीमित रहेको जस्तो हुन्छ। र यो आँट र हिम्मतलाई हैन होस्टेमा हैँसे भनौँ कि के भनौँ, अब त्यसलाई परिपक्व गर्नुको लागि चाहिँ बोधिसत्वको शील ग्रहण गर्नुपर्नेछ। बोधिसत्वको शील ग्रहण गरिसकेपछि अब तपाईले चाहिँ त्यस शीलको आडमा रहेर अनि बुद्धत्व प्राप्ति कसरी गरिन्छ भन्ने बारेमा यी 10 पारमीहरूको बारेमा चाहिँ श्रुतमय प्रज्ञाले सुनेर जान्नु पर्यो, चिन्तनमय प्रज्ञाले शङ्का उपशङ्का दमन हटाएर आफ्नो विवेक विचारलाई प्रयोग गरेर बुझ्नु पर्यो। बुझेर परिपक्व भइसकेपछि भावनामय प्रज्ञाले भावना गरेर त्यसलाई अनुभूतिमा जगाउनु पर्यो। त्यसकारण यो तीनटा प्रज्ञाको पनि विकास गर्नु पर्यो, श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञा। र यसको विकास गर्दै गइसकेपछि अब तपाईले यसको लागि दुईटा कुरा यहाँ ध्यानको कुरा गर्दैछौँ, समथ ध्यान र विपश्यना ध्यान। विशेष गरेर बोधिचित्त उत्पाद गरिसकेपछि अनि सुरु सुरुमा त व्यावहारिक बोधिचित्त भन्ने हुन्छ। व्यावहारिक बोधिचित्त भनेको चाहिँ आम जनमानसले, आम साधारण जनमानसले बोधिचित्त उत्पाद गरेर विधिपूर्वक बोधिचित्तलाई उत्पाद गरेर गरिने अभ्यासहरूलाई चाहिँ व्यावहारिक बोधिचित्त भनियो। जुन अभ्यासमा चाहिँ अनि समता भावनाहरू र आत्मा परिवर्तन भावनाहरू चाहिँ को माध्यमबाट चाहिँ दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताहरूको चाहिँ अभ्यास गरिन्छ। भने अर्को एउटा बोधिचित्त छ पारमार्थिक बोधिचित्त। यो पारमार्थिक बोधिचित्तको अभ्यास चाहिँ विधिबाट अपनाउन सकिँदैन। यो चाहिँ अभ्यास आफू स्वयंले साधना गरेर मात्रै यसलाई प्राप्त गर्न सकिन्छ। भनेपछि अब यो पारमार्थिक बोधिचित्तको अभ्यासको लागि अपनाइनु पर्ने साधना के त भन्दाखेरि चाहिँ समथ ध्यान र विपश्यना ध्यान नै हो। समथ र विपश्यना ध्यानबाट नै पारमार्थिक बोधिचित्तको जरुर हामीले बोध हुने गर्दछ। अब सम्यक सम्बुद्धत्व प्राप्तिको लागि पारमार्थिक बोधिचित्तको आवश्यक किन भन्दाखेरि चाहिँ अघि भने जस्तै पवित्र दयामायाको भावना जाग्यो, यसले आँटेको काम पुरा गर्नुको लागि बोधिचित्त उत्पत्ति गरियो र यो बोधिचित्तलाई पूर्णता दिनको लागि, सम्बोधिसम्म पुग्नको लागि चाहिँ जबसम्म तपाईसँग अविद्या अज्ञानताको जरो रहिरहन्छ तबसम्म बाधक बनिरहन्छ। बुद्ध भूमिमा पुग्नको लागि त्यो बाधक बनिरहन्छ। अविद्या अन्धकार हैन, क्लेश, अविद्या भन्नाले अब यहाँ हामीले तपाईले दुई किसिमले बुझौँ। एउटा अविद्या चाहिँ भव संसारमा मात्रै बाँधेर राख्ने अविद्या हुन्छ, त्यो मात्रै त्यागेर बुद्ध भूमिमा चाहिँ पुग्न सकिँदैन। अर्को अविद्या पनि छ जसले सर्वज्ञता प्राप्त गर्नलाई बाधक बन्दछ। यसलाई सम्यक भगवान बुद्धको भाषामा भव संसारमा बाँधेर राख्ने अविद्यालाई चाहिँ क्लेश आवरण भन्दछन् भने सम्यक सम्बुद्धत्वमा पुग्नबाट वञ्चित गराउने बाधक अविद्यालाई चाहिँ ज्ञेय आवरण भन्दछन्। यी दुई किसिमका अविद्याहरूलाई टाकटुकै त्याग्नु जरुरी छ। जरैदेखि उखेलेर कहिले पनि नफर्किने गरेर फ्याँक्नु, निभाउनु जरुरी छ। त्यसलाई निभाउनको लागि चाहिँ पारमार्थिक बोधिचित्तको अभ्यासको विकल्प छैन। यो अभ्यास गर्नै पर्छ। यसको लागि समथ विपश्यना ध्यान गर्न जरुरी छ भनेर बुझौँ। एवं रीतिले पारमार्थिक बोधिचित्त को प्राकृतिक स्वरूप के होला भनेर पनि बुझौँ सबभन्दा पहिला, र त्यो कसरी प्राप्त गर्न सकिन्छ, के के कारण हामीले अपनायो भनेदेखि हामी त्यो पारमार्थिक बोधिचित्त हाम्रो मनमा चाहिँ उत्पत्ति हुन्छ हैन भन्ने कुरा पनि छन्। सबभन्दा पहिला यसको पहिचान गर्नु पर्यो, पारमार्थिक बोधिचित्त भनेको के हो, हो के हैन, यसको परिभाषा के हो भनेर बुझ्नु त पर्यो। यो बुझ्नुको लागि पारमार्थिक बोधिचित्त भनेको चाहिँ अहिले भनेको अविद्या, अन्धकार, अविद्या, अज्ञानतालाई जरैदेखि काट्नको लागि पारमार्थिक बोधिचित्तलाई कुनै पनि हालतमा हाम्रो मनमा उत्पत्ति गराउनु छ। त्यसको प्राकृतिक स्वरूप भनेको चाहिँ के त रहेछ, के हो भन्दाखेरि यसको चाहिँ छवटा विशेषताहरू छन्, छवटा गुणले सम्पन्न भएको हुन्छ। सबभन्दा पहिला त यो आम जनमानसमा हैन, आम सर्वसाधारणमा परमार्थिक बोधिचित्तको सिधै अनुभूति हुँदैन हैन। यो पारमार्थिक बोधिचित्त किन आम साधारण जनमानसमा सिधै अनुभूति हुँदैन भन्दाखेरि चाहिँ किनकि यो पारमार्थिक बोधिचित्त चाहिँ कल्पनाभन्दा परको हुन्छ। आम साधारण जनमानसहरू चाहिँ प्रायः कल्पनाको भुमरीमा रुमलिएका हुन्छन्। निर्विकल्पको अवस्थामा पुग्न यति सजिलो छैन उनीहरूलाई। कल्पनाको भुमरीमा रुमलिएकोले सर्वसाधारण आम जनमानसमा पारमार्थिक बोधिचित्त हुँदैन। किनकि यो पारमार्थिक बोधिचित्त चाहिँ प्रपञ्चबाट मुक्त भन्ने शब्द प्रयोग भएको अलिकति गाह्रो शब्द हो। प्रपञ्चबाट मुक्त भन्दाखेरि यो हो कि त्यो हो कि भन्ने खालको जुन कल्पना छ त्योबाट पर हुन्छ। अर्को चाहिँ पारमार्थिक बोधिचित्तले के जान्दछ त भन्दाखेरि सही सच्चाइ जान्दछ। सही सच्चाइ त आम जनमानसले पनि जान्ला नि, हो, आम जनमानसले पनि जानेको जस्तो लाग्छ, तर त्यो त अनुमानबाट मात्रै जानेको हो कि होला कि भनेर मात्रै जानेको हो। त प्रत्यक्ष दर्शन छर्लङ्गै स्पष्टसँग दर्शन पाएको चाहिँ पारमार्थिक बोधिचित्तले मात्रै जान्दछ। किनकि त्यो कल्पनाबाट मुक्त भएको अवस्था हो। कल्पनाको छेकावटबाट त्यो बाहिरिएको हुन्छ, मुक्त भएको हुन्छ। अनि त्यो एकदमै स्पष्ट हुन्छ, त्यसको आकार स्पष्ट, त्यसको विषय जुन परमार्थलाई उसले सलललललल होइन छर्लङ्गै बोध गरेको अवस्था हुन्छ। त्यो कसरी बोध गर्छ भन्दाखेरि चाहिँ अद्वय अरे विषय र विषयबाट मुक्त भएर बोध गरेको हुन्छ। विषय भन्दाखेरि अब हामीले आँखाले हेर्ने विषय रूप भयो, कानले सुन्ने विषय शब्द, नाकको यी विषय भयो। विषय भन्दाखेरि त्यसलाई देख्नेवाला आँखा, सुन्नेवाला कान, सुँघ्नेवाला नाक, स्वाद दिनेवाला जिब्रो, तिनीहरू चाहिँ त्यस्तै मनहरू भयो, यिनीहरू चाहिँ विषय भयो। विषय र विषय, सब्जेक्ट, अब्जेक्ट र सब्जेक्ट, विषय र विषय जुन द्वैत कल्पनाबाट मुक्त भएर अद्वय ज्ञानले अनुभूति गर्दछ। अद्वय ज्ञानकै गोचर भएकोले यो परमार्थ बोधिचित्त चाहिँ सर्वसाधारणले बोध गर्न सकेको हुँदैन। यो एकदमै निर्मल हुन्छ, यो निर्मल हुन्छ, विमल हुन्छ, किनकि मलरहित हुन्छ। राग, रिस, मोह, ईर्ष्या, लालच, लोभ, लालचहरूबाट मुक्त भएको, मलरहित भएको हुन्छ परमार्थ बोधिचित्त। यो एकटक भएर यताउता नभइकन एकटक भएर विषय सही सच्चाइको बोध गरिरहेको हुन्छ हैन। जसरी हुरी बतास नलागेको अवस्थामा बत्ती झललललल एकटकसँग जलिरहेको जस्तै गरेर सही सच्चाइको बोध एकटकसँग बोध गरिरहेको अवस्था हुन्छ। त्यसै यो अचल अवस्थामा, यो चलायमान हुँदैन, अचल ढङ्गले चाहिँ एकाग्र ढङ्गले बोध गरिरहेको हुन्छ। एवं रीतिले अब यसको चाहिँ छवटा विशेषताहरू भर्खरै बताइयो हैन। पहिलो विशेषता भनेको चाहिँ यो परमार्थ बोधिचित्त चाहिँ सांसारिक कल्पनाबाट परको भयो। दोस्रो विशेषता चाहिँ यसलाई कुनै एउटा अनुमानले मात्रै बोध गरेको होइन कि यसलाई चाहिँ कल्पनाबाट बाहिरिएर हैन निर्विकल्पको अवस्थामा पुगेर बोध गरिरहेको हुन्छ। दोस्रो भयो। तेस्रो विशेषता चाहिँ यो चाहिँ पारमार्थिक अद्वय ज्ञानले अनुभूतिद्वारा बोध गरिरहेको हुन्छ। चौथो चाहिँ यो निर्मल हुन्छ, राग रिस मोहबाट मुक्त भएको निर्मल अवस्थाको हुन्छ। चौथो। पाँचौँ चाहिँ एकाग्रको अवस्थामा चाहिँ बोध गरिरहेको हुन्छ। यो छवटा जोस यो चाहिँ परमार्थिक बोधिचित्त चाहिँ आम सर्वसाधारणले बोध गर्न सकिरहेको हुँदैन, बोध गर्न सक्दैन। यसको लागि चाहिँ निर्विकल्प अवस्था पुग्नुपर्छ। पहिलो चाहिँ आम पृथक जन भन्ने शब्द यहाँ प्रयोग भएको छ, अलिक बुझ्न गाह्रो छ तपाईँले यो भाषा। आम साधारण जनमानसको सोचभन्दा परको हुन्छ, नम्बर 1। नम्बर 2 मा प्रपञ्चबाट मुक्त अर्थात् कल्पनाबाट मुक्त भएको अवस्था हुन्छ। नम्बर 3 मा अनुमानले मात्रै होइन, यो चाहिँ अनुमानबाट मुक्त भएर छर्लङ्गै बोध गरेको हुन्छ। नम्बर 4 मा अद्वय ज्ञानले अनुभूतिबाट साक्षात अनुभूति गरेर बोध गरिरहेको हुन्छ। नम्बर 5 मा क्लेश लगायतका मलबाट मुक्त भएको हुन्छ। नम्बर 6 मा एकाग्र चित्तले बोध गरेको हुनुपर्छ भनेर चाहिँ यहाँ 6 किसिमको विषयले सम्पन्न भएको हुन्छ परमार्थ बोधिचित्त। अब हामी त्यसको बारेमा अहिले यति तपाईँले मनमा राख्नैपर्छ भने चाहिँ जस मोटामोटी बुझ्नुभयो भने परमार्थ बोधिचित्त भनेको चाहिँ निर्विकल्प ज्ञानले बोध गर्ने विषय हो। निर्विकल्प ज्ञान चाहिँ आम जनमानस सर्वसाधारणमा हुँदैन, त्यो त आर्य भूमि प्राप्त गरेपछि मात्रै हुन्छ। अब त्यो परमार्थ बोधिचित्त प्राप्त गर्ने हेतु के होला, त्यसको चाहिँ अब के कारणले त्यो के के कुरा भयो भने मात्रै त्यो प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब त्यसलाई सिद्ध गर्नुको लागि सबभन्दा पहिला समथ र विपश्यना ध्यान नै प्रमुख हुन आउँछ। समथ र विपश्यना दुवै सँगसँगै भएको हुनुपर्छ। समथ पनि विपश्यना पनि दुवै ध्यान सँगसँगै साधनाद्वारा अभ्यास गरेको अवस्थामा त्यो बोध गर्न सकिन्छ, त्यसलाई प्राप्त गर्न सकिन्छ भनौँ न। त्यसकारण समथ र विपश्यना दुवै आवश्यक, दुवैको आवश्यकता। त्यसमध्ये पनि पारमार्थिक बुद्धिचित्तको लागि चाहिँ विपश्यना ध्यान त नभई नहुने आवश्यक। विपश्यना ध्यान प्राप्त हुनुको लागि समथ ध्यानको पनि उत्तिकै जरुरी आवश्यक आदि कुराहरू यहाँ छन्। त्यसकारण सबभन्दा पहिला यो पारमार्थिक बोधिचित्त प्राप्त गर्नुको लागि यो पारमार्थिक बोधिचित्त जस्तो समथ र विपश्यनाले नै समस्त कुशल धर्महरूलाई समेट्न सक्दछ। कुशल धर्म भनेको भविष्यमा तपाईँको भविष्य उज्यालो पार्ने हैन साधनालाई यहाँ कुशल धर्म भनौँ न। भविष्यमा तपाईँको भविष्य उज्यालो पार्ने, तपाईँको जीवनलाई विकास गर्दै लाने हैन, तपाईँलाई पीडाबाट मुक्त गराउँदै लैजाने अब उपरान्त सुखै सुखमा पुर्याउने, काहीँ पनि पीडा हुनेवाला छैन, समस्या आउनेवाला छैन, आँसुको धारा बगाउनु पर्दैन, रगतको खोला बगाउनु पर्दैन, हड्डीका टुक्रा जम्मा गरेर मसान घाट बनाउनु पर्दैन, घरबाट मुर्दा निकाल्नु पर्दैन। त्यस्तो अवस्थामा चाहिँ पुर्याउनुको लागि चाहिँ समथ र विपश्यनाको नितान्त आवश्यक छ। र त्यो समथ विपश्यनाले भविष्यमा बुद्धत्वसम्म पुर्याउने जे जति पनि सद्गुणहरू प्राप्त हुनेवाला छन् त्यो सबै पनि समथ विपश्यना ध्यानबाटै प्राप्त गर्ने हो, त्योभन्दा अरू उपाय त छैन। अब यसलाई कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ साधना त गर्नै पर्यो, अल्छी आलसीले त यो काम पुरा गर्न सक्दैन, साधना त गर्नै पर्यो। दुई किसिमको साधनाबाट यसलाई प्राप्त गर्न सकिन्छ। सही साधना त छँदैछ, सही साधनालाई दुई किसिमको तरिकाबाट यसलाई पूर्णता दिन सकिन्छ। एउटा चाहिँ अभ्यासमा निरन्तरता, दोस्रो ससम्मानका साथ। निरन्तरता पनि दिनु छ, करकापले होइन, ससम्मानका साथ पनि लाग्नुपर्नेछ। त्यसकारण निरन्तरता र ससम्मानका साथ दुईटा तरिकाले लामो समयसम्म अभ्यास गर्दाखेरि, अहिले पनि सुरुमा भने नि, यो मन चाहिँ जता बल पर्यो उतै तानिन्छ नि त। मनसँग एउटा अद्भुत अचम्मको गुण छ, अद्भुत अचम्मको गुण छ, जुन गुण अरू भौतिक पदार्थमा हुँदैन, त्यो मनमा छ। त्यो के भन्दाखेरि जता बल पर्यो उतै तानिन्छ। यो मनको प्राकृतिक गुण हो, सबैसँग भएको मनसँग हुन्छ यो, सबै व्यक्तिसँग रहेको मनसँग यो गुण हुन्छ, जता बल पर्यो उतै तानिने। त्यसकारण अब यहाँ यो अभ्यास साधना समथ विपश्यना ध्यानको साधनालाई निरन्तरता र ससम्मानका साथ लामो समयसम्म अभ्यास गर्न सक्यो भनेदेखि भने यतै बल पर्यो नि त, अनि मन सबै समस्या आउने ठाउँबाट छुटकारा पाएर राम्रो पक्षमा तानिन पुग्छ अरे। र यस्तो साधना अभ्यास गरेपछि मात्रै त्यो पारमार्थिक बोधिचित्त हामीले प्राप्त गर्न सक्छौँ र अनि अविद्याको अन्धकार निभेर जान्छ, ज्ञानको ज्योति सदाको लागि हैन प्रज्वलित भएर आउनेछ भनेर यहाँ भर्खरै बताइयो। अब यो कुरा कसले बताएको त? कमलशिला आफू खुसीले बताएको होइन, यो त भगवान सम्यक बुद्धले बताएको। सम्यक भगवान बुद्धले आफूले अनुभूति गरेर, आफूले त्यो विषयको साक्षात्कार गरेर बताउनु भएको हो। अनुमानले मात्रै त यसरी बताउन सकिँदैन। लौ ठिक छ, भगवानले बताउनु भयो। भगवानले कुन सूत्रमा बताउनु भयो भन्दाखेरि चाहिँ आर्य सन्धि निर्मोचन सूत्र भनेर यहाँ प्रस्तुत गरिएको छ। आर्य सन्धि निर्मोचन सूत्रमा सम्यक भगवानले यी कुराहरूको वर्णन गर्नुभएको छ। कसरी गर्नुभएको छ भन्दाखेरि मेरा श्रावकहरूले अपनाएका कुशल धर्महरू हैन, मेरा बोधिसत्वहरूले अपनाएका कुशल धर्महरू र स्वयं सम्यक भगवान तथागतमा भएको कुशल धर्महरू हैन, चाहे त्यो समाधि ध्यानमा रहेको अवस्थामा प्राप्त गरेको होस्, चाहे त्यो समाधि ध्यानबाट जागेको अवस्थामा प्राप्त गरेको होस्, यी सारा कुशल राम्रो पक्षहरू, सकारात्मक सद्गुणहरू जे जति पनि छन् त्यो सबै समथ र विपश्यना ध्यानकै फल हो भनेर जान्नुपर्छ भनेर सम्यक भगवानले चाहिँ यो सन्धि निर्मोचन सूत्रमा आज्ञा भएको छ हैन। तसर्थ जे जति पनि समाधि ध्यानीहरू छन्, त्यसका सद्गुणहरू छन्, टाकटुकै समथ र विपश्यना ध्यानमा समेटिएका हुन्छन्। र यो मार्गमा लाग्ने साधक साधिकाहरूले सदा सर्वदा समथ र विपश्यना ध्यानलाई अपनाइरहनु पर्नेछ, अपनाएर लैजानु पर्नेछ भनेर पुनः सोही सूत्रमा, कुन सूत्र रे? आर्य सन्धि निर्मोचन सूत्रमा भगवानले फेरि आज्ञा भयो, मेरा श्रावकहरू, बोधिसत्वहरू र तथागत स्वयं भगवान बुद्धमा जे जति पनि कुशल पक्षका विभिन्न किसिमका सद्गुणहरू छन् ती सबै समथ र विपश्यना ध्यानले समेटिएका हुन्छन्, समथ र विपश्यना ध्यानबाटै आइरहेका हुन्छन् भनेर आज्ञा भएको छ। अब यो समथ र विपश्यना दुवै अपनाउनु पर्ने कुरो भयो। अब आयो विपश्यना त नभई नहुने, विपश्यना ध्यान त नभई नहुने बारेमा के को लागि? चार कारणको लागि। अविद्याको अन्धकारलाई सदाको लागि निभाउनको लागि विपश्यना ध्यान नभई हुँदैन। दुःखलाई जरैदेखि काट्नको लागि पनि विपश्यना ध्यान चाहिन्छ नै। विशुद्ध ज्ञान लाभ गर्नको लागि पनि विपश्यना ध्यान चाहिन्छ, हैन? सर्वसम्पन्न मन प्राप्ति गर्नको लागि पनि विपश्यना ध्यान चाहिन्छ। चारवटा कारणले हामी विपश्यना ध्यान किन गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अज्ञानलाई टाकटुकै फ्याँक्नको लागि, एउटा चाहिँ दुःखलाई टाकटुकै फ्याँक्नको लागि, एउटा चाहिँ विशुद्ध ज्ञान प्राप्त गर्नुको लागि, एउटा चाहिँ सम्पन्न सर्वसम्पन्न चित्त हासिल गर्नुको लागि विपश्यना ध्यान गर्न जरुरी छ। सबभन्दा पहिला यहाँ एउटा प्रश्न आउँछ, समथ मात्रैले पुरा हुँदैन र समथ ध्यानले मात्रै फल प्राप्त गर्न सकिँदैन र बुद्धत्व, विपश्यना किन चाहियो र भनेर भन्ने हो भनेदेखि समथ मात्रैले अविद्याको जरोदेखि उखेलेर फ्याँक्न सक्दैन। समथ मात्रै ध्यानको भावना गर्नाले उसले अविद्यालाई जरैदेखि उखेलेर फ्याँक्न नसक्ने मात्रै होइन कि त्यसले अरू पनि समस्या भविष्यमा निम्त्याउन सक्छ समथ ध्यान मात्रैले। त्यसैले विपश्यना नभइकन त सुखै छैन। अनि समथ ध्यान किन, समथ ध्यान गरेको आवश्यकता के त भन्दाखेरि यसले चाहिँ क्लेशलाई, राग, रिस, मोह, ईर्ष्या, लोभ, लालच, डाहालाई दबाउने काम चाहिँ गर्छ, दबाउने काम गर्छ, तर जरैदेखि उखेल्ने काम चाहिँ गर्न सक्दैन। त्यसकारण सम्यक भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्ग बाहेक त्योभन्दा बाहिरका अरू कुनै पनि मार्ग छन् भने तिनीहरूले चाहिँ क्लेशलाई दबाउने काम मात्रै गरिरहेका हुन्छन्, उखेल्ने काम चाहिँ गर्न सक्दैनन्। हामीले सबै देवी देवताको शरणमा जान छोडेर, रुख भयो खोला नदी पहाड पर्वतको शरणमा जान छोडेर बुद्धकै शरणमा किन आयौँ त भन्दाखेरि यसको लागि आएको हो। बुद्धम शरणम गच्छामि भन्नुको तात्पर्य क्लेशलाई दबाउनु मात्रै होइन, जरैदेखि सदाको लागि निभाउनको लागि हामी बुद्धम शरणम गच्छामि भएको हौँ भनेर बुझिदिनु। त्यसमा यो एकदम ठुलो मन्त्र हो। बुद्धम शरणम गच्छामि भनेको लरतरो मन्त्र त होइन। त्यसकारण कतिले भन्छन्, ए हामीले त सम्यक भगवान बुद्धलाई सम्मान दिन्छौँ, बुद्धको मन्दिरलाई पनि ढोक गर्छौँ, बुद्धको फोटोलाई पनि, यिनी पनि हाम्रै भगवानका रूप हुन् विभिन्न कारणले मान्दछौँ, तर यी बुद्धका चेलाहरूले चाहिँ हामीले मानेका देवी देवताहरूलाई, हामीले मानेका प्राकृतिक कुराहरूलाई चाहिँ यिनीहरूले चाहिँ त्यसरी मानेको देखिँदैन भन्ने केही मित्रहरूको गुनासो पनि यताकता सुन्न आउँछ। त्यो गुनासो गर्नुपर्ने खासै जरुरी म देख्दैन, किनभने बुद्धम शरणमा गच्छामि भन्ने व्यक्तिहरू चाहिँ क्लेशलाई दबाउन मात्रै चाहेका होइनन्, क्लेशलाई उखेल्न चाहेका हुन्, जरीदेखि उखेलेर फ्याँक्न चाहेका हुन्। त्यसकारण सम्यक भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गबाट बाहिर गएर यो क्लेशलाई जरीदेखि उखेलेर फ्याँक्न सक्ने हैसियत चाहिँ छैन भन्ने कुरा चाहिँ यी बुद्धका चेलाहरूले जानेका हुन्छन्। त्यसैले अन्य देवी देवताहरूलाई सम्मान छ, उहाँहरू पनि एक किसिमका प्राणीहरू हुन्, उनीहरूको पनि परोपकार हुनुपर्छ, कल्याण हुनुपर्छ। उहाँहरू पनि हाम्रो मातापिता भइसक्नु भएको छ, उहाँहरूको खातिर नै यो काम गरिएको हो, उहाँहरूको उद्धारको लागि नै ती देवी देवताहरू पनि भव संसारबाट तरुण भनेर नै यो काम गरिएको हो। त्यसैले चाहिँ अब उनीहरूको शरणमा गएपछि त फेरि के भयो त, उनीहरूलाई उद्धार गर्न सकिँदैन। दुवै मान्छे हिलोमा दबिएको छ भने त एकले अर्कालाई मद्दत गर्न सजिलो छैन। त्यसैले यो अज्ञान जो छ यसलाई जरैदेखि फ्याँक्नुपर्छ। अब यो अलिकति राम्रोसँग बुझ्नु है कुरा। तपाईँले साँच्चीकै विपश्यना ध्यान गर्ने हो भने समथ ध्यान जस्तो होइन यो, यो त अपरेसन हो, यो त अपरेसन गर्नुपर्छ। यसको सही अपरेसन गर्नको लागि चाहिँ तपाईँले राम्रोसँग ज्ञानलाई सुनेको हुनुपर्छ। सुनेर आएको ज्ञान एकदमै राम्रो हुनुपर्छ, चिन्तनमय ज्ञान पनि राम्रो हुनुपर्छ, अनि मात्रै विपश्यना ध्यान भावनामयमा जान सक्छौँ। र श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा कमजोर भयो भने तपाईँको विपश्यना धेरै टिक्दैन, हैन। विपश्यना ध्यान गराउन्जेल हो कि हो कि जस्तो लाग्छ, त्यो ध्यानबाट बाहिर आएपछि फेरि जस्ताको तस्तै रिसको रिस लोभको लोभ भइरहन्छ। त्यसकारण श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाको चाहिँ राम्रै विकास भएको हुनुपर्छ, अनि मात्रै भावनामय प्रज्ञा नै विपश्यना ध्यान गरेको हुनुपर्छ। त्यसकारण साधक साधिकाहरू राम्रोसँग सुनेर मनमा राख्नुहोला। क्लेशको जरैदेखि उखेल्नु भन्नेको अर्थ के होला भन्दाखेरि यो बुझ्न जरुरी छ। सारा गेम हैन, समस्याको गेम कसले खेलिरहेको छ, सारा समस्या कहाँबाट आइरहेको छ भन्ने सम्यक भगवानले चार आर्य सत्यमा दुःख सत्यलाई राम्ररी जान्नु भनेपछि समस्यालाई पनि राम्रोसँग बुझ्नु, त्यसपछि दुःख समुदय सत्य, दुःखको स्रोत, दुःख कहाँबाट आइरहेको छ, यो रिमोट कन्ट्रोल कहाँबाट भइरहेको, रिमोट कसले खेलाइरहेको छ, हैन, दुःखको स्रोत पत्ता लगाउनु। दुःखको स्रोत पत्ता सम्यक भगवानले यसरी लगाउनु भयो कि सारा दुःखको स्रोत चाहिँ के रहेछ भन्दाखेरि तृष्णा रहेछ, तृष्णाबाट आउँदो रहेछ भन्ने कुरा भयो नि। अब तृष्णा कहाँबाट आयो? तृष्णा चाहिँ अविद्याबाट आयो। अविद्या भनेको के हो? सही सच्चाइ नजान्नु नै अविद्या हो। सही सच्चाइ के को? पञ्चस्कन्धको, पञ्चखण्ड, रूप वेदना संज्ञा संस्कार विज्ञान स्कन्ध, यी पञ्चस्कन्धको सही सच्चाइ नजान्नाले गलत बाटोमा लागियो। हेर्नु है, रूप वेदना संज्ञा संस्कार, यो नाम रूप धर्मको सही सत्य बोध नगर्नाले हामीले त्यसलाई पक्र्न पुग्यो, गलत ढङ्गले पक्र्न पुग्यो। जसरी सर्पलाई गलत ढङ्गले पक्र्न पुग्यो भने ज्यान जोखिममा पुग्छ, त्यस्तै हामीले यो रूप वेदना संज्ञा संस्कार विज्ञान स्कन्ध, यसबारेमा तपाईँ अलि जान्नुभयो भने रूप भनेको के हो? रूप भनेको चाहिँ यो भौतिक शरीरसँग सम्बन्ध भयो, बाँकी चारवटा चाहिँ मनसँग सम्बन्ध भयो है त। भौतिकसँग सम्बन्ध भएकोलाई रूप भनिन्छ, मनसँग सम्बन्ध भएको नाम भनिन्छ। त्यसमा नाम रूप धर्म भनियो। यो नाम रूप भन्ने विषयलाई चाहिँ हामीले गलत ढङ्गले पक्र्न पुग्यो। कसरी? अविद्याले, सही सच्चाइ नजान्नाले गलत ढङ्गले कसरी पक्र्न पुग्यो त? यो कहिलेदेखि सुरु भयो भने सुरु त अनादिकालदेखि हो, अनादिकालदेखि हो। यो दिनदेखि हामीले पक्र्यौँ, त्यो दिनभन्दा पहिला त हामीले पक्रेको थिएन भने होइन यो कुरा। फेरि यो त सुन र सुनको खिया जस्तै हो, सुन र सुनमा लागेको खिया जस्तै हो। सुनमा लागेको खिया कहिलेदेखि आएको भन्दाखेरि जुन बेला सुन बन्यो त्यही बेलादेखि आएको नि त। भने जस्तै जुन समयदेखि हामी संसारमा यात्रा गरिरहेका छौँ त्यहाँदेखि यो गलत ढङ्गले पक्र्ने पनि सँगसँगै भइरहेको छ। यसको आदि यहाँदेखि थियो र यहाँदेखि थिएन भन्ने कुरा त छैन। अनादिकालदेखि हामी यो संसारको यात्रा अनादिकालदेखि हामी यात्रा गरिरहेका छौँ। कोही पनि जीव बाँकी छैन जसलाई तपाईँको त्यहाँ आमा नबनाएको होस्, जसलाई तपाईँले बाबा, तपाईँको बाबा नबनेको होस्, इष्टमित्र नबनेको होस्, सबै तपाईँको परिवार त भइसके। कतिपय तिनै आमा तपाईँको श्रीमती भएर गए, कतिपय तिनै श्रीमती तपाईँको आमा भएका छन्, कतिपय तिनै बुबा तिम्रो लोग्ने भएका छन्, कतिपय तिनै बुबा तिम्रो चाहिँ के अरे पिता भएका छन्। यो त कति हो कति हो, संसारमा कहीँ कसैको पनि भरोसा छैन। यी घटना त पटक पटक दोहोरिरहेका हुन्छन् र तिनै आफन्त कुटुम्बहरू पनि तपाईँको ज्यानलेवा शत्रु पनि भइसकेका हुन्छन्। उनीहरूको हातबाट तपाईँ धेरैपल्ट काटिसक्नु भएको छ, मारिसक्नु भएको छ। तिनै ज्यानलेवा शत्रु फेरि तपाईँको आमा बनेर उनीहरूको पेटमा तपाईँ 9 महिनासम्म बसेर तिनै आमाको दुध पनि तपाईँले धेरैपल्ट पिइसक्नु भएको छ। संसारको सत्य यस्तो छ। तसर्थ यो कुराहरूलाई बुझेर अनि अब यो गेम कसले खेलेको छ त भन्दाखेरि अविद्याले खेलेको छ। अविद्याले यो पञ्चस्कन्धलाई गलत ढङ्गले पक्र्न पुग्यो। गलत ढङ्गले पक्र्न पुग्यो भनेको अलिकति स्पष्टसँग भन्नु पर्यो भन्दाखेरि स्पष्टसँग भन्नु पर्दाखेरि पञ्चखण्डलाई हुँदै नभएको म भनेर पक्र्न पुग्यो। म आत्मा एउटा सिङ्गो पवित्र नित्य शाश्वत भनेर पक्र्न पुग्यो। यो हेर्नु है पञ्चखण्डलाई। अब यहाँसम्म चाहिँ हाम्रो सारा बुद्ध धर्मको सिद्धान्तमा कुराहरू उल्लेख छ, तर यो भावना क्रममा चाहिँ महायानमा चाहिँ अलि त्योभन्दा पनि गहिरोमा पुगिन्छ। पञ्चखण्ड स्वयंलाई पनि यहाँ परीक्षा गरिन्छ, रूपको परीक्षा गरिन्छ, चित्तको परीक्षा पनि गरिन्छ, गहिरो परीक्षा गरिन्छ। यसको एकदमै गहिराइमा गएर यसको अनुसन्धान हुन्छ। अनुसन्धान गरे जाँदाखेरि यसको सही सत्य जब हाम्रो हात लाग्छ नि, त्यो त अनात्मा छ, त्यहाँ म भन्ने नै छैन, म भन्ने नै छैन। हेर्नु है, अब विपश्यना ध्यान गर्दाखेरि यो आत्मा म भन्ने कुरा चाहिँ एउटै हो भनेर भाषा मात्रै फरक हो, यो पर्यायवाची शब्द हुन्, अर्थ एउटै। संस्कृतमा आत्मा भनिन्छ, अब यो बोलीचाली ठेट पर्वतीय नेपाली भाषामा म भन्ने गरिन्छ। म र आत्मा एउटै हुन्, हैन। अब कतिपय सिद्धान्तहरूमा आत्मा भने पञ्चखण्ड होइन, योभन्दा अलग्गै काहीँ छ, अलग्गै छ, तर यो यही पञ्चखण्डमा रहन्छ। जङ्गलमा सिंह रहे जस्तै गरेर रहेको हुन्छ भन्नेहरू पनि सिद्धान्तहरू छन्। त्यसमा अहिले हामी नजाउँ। अहिले हामी सम्यक भवनको सम्यक मार्गको चाहिँ विपश्यनाको बारेमा कुरा गर्दैछौँ नि त। सम्यक मार्गको विपश्यनाको बारेमा कुरा गर्दाखेरि म भन्ने आत्मा नै यही पञ्चखण्डलाई आड लिएर पक्रिरहेको हुन्छ। हेर्नु है, किनकि हामीले जे म म भन्छौँ नि यसरी आड लिएका हुन्छौँ। अरूलाई त म भनेको हुँदैनौँ, अरूलाई म भनेर पक्र्न त हामी पुग्दैनौँ। यही पञ्चखण्डलाई रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपखण्ड बन्ने र बिग्रिरहने तत्त्व रूपखण्ड, वेदना अनुभूति हुने, संज्ञा यो यस्तो उस्तो भनेर सम्झेर किटान गर्ने, संस्कार भनेपछि अब त्यसतर्फ हैन उपकार गर्ने, त्यसलाई उपकार गर्ने, यिनी अब रूप वेदनाहरूलाई उपकार गर्ने संस्कार चेतना भनौँ न। विज्ञान भन्दाखेरि यो त्यो त्यो भनेर जानिदिने, जान्नेवाला विज्ञान। यी पञ्चखण्डलाई अविद्याको वशीभूत भएर म भनेर हुँदै नभएको म भनेर पक्न पुग्यो। म भनेर पक्न मात्रै पुगेर त्यहाँ कुरा टुङ्ग्यो त टुङ्गेन। म भएपछि सतह अर्को आयो, त्यो के हो? मेरो भन्ने आइगयो। म भनेसाथ मेरो आइगयो, त्यहाँ तुरन्तै आइहाल्यो। म भनेसाथ मेरो आयो, मेरो आएपछि त्यहाँ के भयो त? मन त्यता तानियो, यी त मेरा हुन् नि, यी त हाम्रा हुन् नि भनेर तिर्सना आएको। तब म र मेरो आइसकेपछि त्यहाँ टुङ्ग्यो त टुङ्गेन, अर्को तेस्रो आउँछ फेरि। तर म र मेरोको इच्छा विपरीत घटना घटाउनेवाला छ, त्यसलाई तेरो भनियो। म मेरो तेरो, म मेरो तेरो, म मेरो तेरो। मेरो र तेरोको जग ममा टिकेको छ। म कहाँ टिकेको छ? पञ्चखण्डको सही शक्ति नजान्ने अज्ञानमा टिकेको छ। जुन दिन पञ्चखण्डको सही सच्चाइ हामीले बोध हुन्छ, त्यो दिन म चकनाचुर भएर जान्छ, सदाको लागि चकनाचुर भएर जान्छ, कहिले पनि नजोडिने ढङ्गले चकनाचुर भएर जान्छ। जब म चकनाचुर हुन साथै मेरो र तेरो त भाताभुतुङ्गै भएर जान्छ, जग छैन नि त। यो भयो। साथै साथीकाले बुद्धम शरणम गच्छामि भन्नुपर्ने कारण चाहिँ यसै कारणले हो। सम्यक भगवानको शरणमा, बुद्धको शरणमा गएपछि अन्य देवी देवता, रुखहरू, पहाड, हिमाल, नदी, नाला हरूलाई चाहिँ एउटा चाहिँ देवी देवता मानेर शरणमा जाने कुरो रहेन अब है। शरणमा जाने कुरो किनभने सारा यो दुःखको कारण चाहिँ तिनीहरू होइनन्, सारा यो पीडा दिने कारण तिनीहरू होइनन्। सारा पीडा कसले दिएको छ? अविद्याले दिएको छ, अज्ञानले दिएको छ। तसर्थ त्यो अविद्यालाई सदाको लागि निर्मूल पार्नको लागि यो पञ्चखण्डको अपरेसन गर्नुपर्छ। कसरी? तिनवटा प्रज्ञाको छुराले, श्रुतमय प्रज्ञाको छुराले अपरेसनको सुरुवात गर्छ, चिन्तनमय प्रज्ञाको छुराले भित्री समय अपरेसनको चाहिँ निश्चित रूपमा अपरेसन गर्छ, र भावनामय प्रज्ञाको छुराले रोगलाई एक एक गरेर काट्दै फ्याँकिदिन्छ। त्यसकारण हामीले एउटा बत्ती बाले तापनि, एकपल्ट स्वयम्भू बौद्ध घुमे तापनि, एकपल्ट सम्यक भगवान बुद्धलाई शरणमा आएको छु भनेर ढोक गरे तापनि हाम्रो उद्देश्य चाहिँ यो हो, यो प्राप्त गर्नुको लागि हो, सही सच्चाइ प्राप्त गर्नुको लागि हो। जे जे हामी गर्छौँ अभ्यास साधनाको नाममा, आखिरीमा त यो सही सत्यको दर्शन पाउनको लागि नै अभ्यास गरेको हुनुपर्छ। यदि तपाईँले यो कुरा नबुझिकन तपाईँले अभ्यास गर्नुभयो भने त्यो त फेरि के बन्छ? फेरि त्यसको फल भोग्न संसारमै आउनुपर्छ, फेरि दुःखको भुमरीमा रुमलिनुपर्छ। तसर्थ यो क्लेशलाई निर्मूल पार्नको लागि चाहिँ विपश्यना ध्यान गर्नु जरुरी छ, हैन? अमृतले अब समथ ध्यान मात्रैले त क्लेशलाई निष्क्रिय मात्रै पार्छ, अज्ञानलाई निष्क्रिय मात्रै पार्छ, जरैदेखि उखेल्न सक्दैन। किन सक्दैन भन्दा यो पनि कुरा प्रष्ट हुनुपर्छ, हैन? किन सक्दैन? हाम्रा पहिला पहिला ठुल्ठुला ऋषिमुनिहरूले किन सक्दैन? सक्छन् नि, उनीहरू पनि ध्यानमा पारङ्गत छन् नि भनेर पनि हामीले भन्ने गर्छौँ। तर यो नबिर्सिनुहोस् कि तिनै ऋषिमुनिहरूले उनीहरूको मन सन्तोष भएन भने श्राप पनि दिन्थे, रिसाउँथे पनि। रिसाएर श्राप दिने हो नि त, यतिकै श्राप दिने कुरा त आएन। कटु वचन प्रयोग गर्नको लागि त रिसाउनु पर्यो पहिला। त्यसकारण त्यो ध्यान गरुन्जेल रिस दबिएर बसेको हुन्छ। जब चाहिँ त्यो आफूलाई मन नपर्ने कुराको आमने सामने हुँदाखेरि रिस फेरि बल्झिएर आउने गर्छ। त्यसरी उनीहरूले रिसलाई जरैदेखि फ्याँक्न सकेनन् भन्ने कुरा चाहिँ प्रष्ट छ, हैन? जो जो ऋषिमुनिहरूले यो विपश्यना ध्यान गरेर रिसलाई जरैदेखि फ्याँक्नुभयो, उहाँहरूले श्राप कहिले पनि दिनुहुन्न, दिएका हुँदैनन्। त्यस्ता ऋषि चाहिँ पनि अर्कै ऋषिहरू हुन्।
हैन। त्यसमा बुद्धलाई पनि कहिलेकाहीँ महर्षि भनेर नाम दिएको हुन्छ। त्यसो भएकोले यसरी सन्धि निर्मोचन सूत्रमा सम्यक भगवानले आज्ञा भएको छ, क्लेश समथ ध्यानले क्लेशलाई दबाउन मात्रै निभाउन सक्दैन भने प्रज्ञा विपश्यना ज्ञानले क्लेशलाई जरैदेखि निभाउन सक्छ। यसको लागि त तपाईँ भगवान बुद्धको जीवनीमा हेरे पनि थाहा हुन्छ। जब सम्यक भगवानको चाहिँ एउटा चाहिँ बोधिसत्वको रूपमा राजा शुद्धोदनको दरबारमा लुम्बिनीबाट स्वागत गरियो, कपिलवस्तु ल्याइयो। यो कुरा त्यस्ता समता ध्यानका उच्च कोटि हासिल गरेका, समता ध्यानको उच्च स्तर हासिल गरेका असित मुनि ऋषिले आफू तपस्या गरेको ठाउँबाटै पत्ता लाए, भगवानको जन्म भएछ, दर्शन गर्न जानु पर्यो भने ती ऋषिमुनि अनि हिमालय पर्वतबाट अनि कपिलवस्तु नगरतर्फ आए र राजा शुद्धोदनले उनलाई एकदम सम्मान गर्थे ती ऋषिलाई। अनि यस्ता ऋषि आएका छन् भनेपछि स्वयं राजा शुद्धोदनले ऋषि असित मुनिलाई स्वागत गर्दछन् र आफ्नो पुत्रको दर्शन गराउन चाहन्छन्। राजाको मनमा त्यो थियो, त ऋषिको मनमा के थियो? यिनी त महान व्यक्ति हुन्, यिनी त भोलि गएर चाहिँ विपश्यना ध्यान अभ्यास साधन गरेर सम्यक बुद्ध बन्नेवाला हुन्, म पो यिनको दर्शन गर्न आएको हो भन्ने ऋषिको मनमा थियो। जब राजाले बोधिसत्व सिद्धार्थलाई लिएर जान्छन्, असित मुनि ऋषिको सामुन्ने आमने सामने हुन्छन्, तर त्यहाँ अचम्मको घटना घट्छ। राजा चाहन्थे ऋषिमुनिलाई, राजकुमार सिद्धार्थलाई ऋषिमुनि लाई ढोग्नु पर्यो भनी चाहन्थे, ढोगाउनु पर्यो। तर त्यहाँ के भयो? सिद्धार्थको चरण कमल, उहाँको पाउ चाहिँ ऋषिमुनिको शिरमा छुन पुग्यो। हेर्नु है त्यहाँ यस्तो घटना छ। त्यहाँ ऋषिमुनि स्वयं तीन छक परे, अपुई मेरो शिरमा मेरो अनुमति बिना यदि कसैले हात छोयो भने त्यो व्यक्ति भस्म भएर जान्छ। त्यो ऋषि त फेरि समथ ध्यानको उच्च कोटि प्राप्त गरेको हो नि त। भने आज यो सानो बच्चोले मेरो शिरमा यसको पाउले छोइरहेको छ, यसलाई केही भएको छैन, लरतर व्यक्ति त होइन भन्ने झनै विश्वास आयो उनमा। अनि उनले आफ्नो दिव्य चक्षु भन्ने हुन्छ, समथ ध्यान राम्रो हासिल गरेको छ भने त्यो व्यक्तिमा भूत भविष्य जान्ने दिव्य चक्षुहरू लाभ हुन्छ। त्यो दिव्य चक्षुले उनले प्रयोग गरेर हेरे। सुरुमा त उनी एकदम हर्षले गदगद गदगद भए, उमेरले त सानो हो नि त, तर ज्ञान र पारमीको हिसाबले त सिद्धार्थ त ऋषिमुनिभन्दा धेरै जेठा हुन्। उमेरले कान्छो भए पनि ज्ञानको हिसाबले उनी जेठा भएका देखिए। राजा हर्ष, ऋषिमुनि हर्षले गदगद गदगद भए। फेरि बिस्तारै उनको ध्यानले 25सम्म हेर्दाखेरि उनले आफूलाई पनि हेरे नि त, भोलि गएर यिनी त बुद्ध बन्नेछन्, बुद्ध बन्ने बेला म कहाँ हुन्छु भनेर हेर्दाखेरि त उनीमा दर्दनाक घटना देखा पर्यो। उनी त यो लोकबाट मृत्यु भएर यस्तो अनकन्ट्रा निराकार लोकमा जन्म हुने रहेछन्, जहाँ सुन्ने र सुनाउने क्रिया नहुने ठाउँमा पो जन्म हुने रहेछ। धिक्कार छ मेरो जन्म, मैले यत्रो साधना समता ध्यान प्राप्त गरेर पनि आज भव संसारबाट तर्ने विपश्यना ध्यानबाट म वञ्चित हुने भएँ। यिनी बुद्ध भएर जब यिनी चाहिँ विपश्यना ध्यान बताउने छन् त्यति बेला म त मरिसकेको हुनेछु भनेर उनी त रुन पो थाले। त्यो देखेर राजा शुद्धोदनलाई अप्ठ्यारो लाग्छ। यी कुरा त बुद्धको जीवनीमा आउँछ, त्यतिर अहिले हामी धेरै नजाउँ। जे होस्, असित मुनि ऋषिले विपश्यना ध्यान गरेका थिएनन्, भले उनी समथ ध्यानको चाहिँ उग्र अग्र स्थान हासिल गरिसकेका थिए, र पनि विपश्यना ध्यान नगरेकोले उनको जन्म चाहिँ अनका उनको जन्म चाहिँ अनि अरूप धातु भन्ने एउटा अनकार लोक छ, आकार विहीन लोक छ, त्यहाँ जन्म हुन पुग्ने रहेछन्। त्यहाँ कल्पौँसम्म त्यहाँ फसेर बस्नुपर्ने, कल्पौँसम्म, एक दुई कल्पको कुरा हो। त्यसरी बस्दाखेरि चाहिँ अन्तिममा आएर अहिलेको अज्ञानको जरो त उखेलेको छैन, त्यो जरो त छ, त्यो जरोमा एक किसिमको मलजल हुन पुग्छ। के को मलजल? अभिमानको मलजल हुन पुग्छ। मुक्ति नपाएर पनि मैले मुक्ति पाएँ भनेर एउटा अभिमानको भावना त्यहाँ जागिरहेको हुन्छ। हेर्नु है, कहाँ? अरूप धातुमा। त्यस्तो चाहिँ एउटा चाहिँ मुक्ति नपाएर पनि मुक्ति पाएँ भन्ने खालको अभिमानको मलजल, त्यो अविद्या जुन चाहिँ दबेर बसेको अविद्याको बिजनमा त्यसले मलजल गरेपछि पुनः त्यो क्लेश चाहिँ जागेर आउँछ र त्यहाँबाट फेरि पतन भएर तल झर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? त्यसकारण हामीले बुद्धम शरणम गच्छामि भनेपछि त्यो अवस्थामा पुग्न नपरोस्, बरु मान्छेकै चोलामै ठिक छ त्यहाँ पुग्नुभन्दा त। कमसेकम मान्छेको चोलामा सम्यक भगवान बुद्धको ज्ञान त हैन सुन्ने अवसर मिल्छ नि भन्ने कुरा हो। त्यसैले यो विपश्यना ध्यान गर्दाखेरि यो पञ्चस्कन्धको सही सच्चाइ के हो यो तल आउँछ, बिस्तारै आउँछ। त्यसको चिराफारा गरेर युक्तिसङ्गत प्रयोग गरेर हैन, चिराफारा गरेर सही सच्चाइ के हो त्यो बिन्दुमा पुग्नुको लागि नै यो विपश्यना ध्यान गर्ने हो। त्यसैले यहाँ चाहिँ सबै अज्ञान त्याग्नको लागि विपश्यना ध्यान गर्न जरुरी छ। अब सबै दुःख निर्मूल पार्नको लागि पनि विपश्यना ध्यान गर्न जरुरी छ अरे। सबै के रे दुःखलाई जरेदेखि निर्मूल पार्नको लागि विपश्यना ध्यान गर्न जरुरी छ। दुःख भन्दाखेरि तीन किसिमको दुःख आयो नि त, दुःख दुःख परिणाम दुःख, संस्कार दुःख। दुःख दुःख भन्दाखेरि के बुझ्यो त? शारीरिक र मानसिक पीडा। परिणाम दुःख, सुरुमा सुख मोज मस्ती हो जस्तो, अहिले हामीले त्यो मोज मस्ती भन्ने हुन्छ नि, त्यो टुङ्गिने बेलामा दुःखमा पुगेर टुङ्गिन्छ, त्यो चाहिँ परिणाम दुःख। संस्कार दुःख भने चाहिँ अहिले यसो हेर्दाखेरि दुःख भए जस्तो महसुस गर्न नसकिने उपेक्षा हैन, नसुख न दुःख जस्तो वेदनाहरू सबै के हो त? संस्कार दुःख भए। यो संस्कार दुःखलाई टकटक्कै निर्मूल पार्नको लागि पनि विपश्यना ध्यान गर्न जरुरी छ। किनकि जरुरी छ भनेर सम्यक भगवानले एउटा सूत्रमा आज्ञा भयो। कुन सूत्र? आर्य समाधि राजा सूत्र। अरे आर्य समाधि राजा सूत्रमा सम्यक भगवानले के भन्नुभयो त भन्दाखेरि आम जनमानसले, आम साधारण जनमानसले पनि समथ ध्यान त भावना गर्छन्। आम जनमानस सर्वसाधारण भनेको के भन्दाखेरि चाहिँ हामी जस्तोलाई भनेको होइन, अहिलेका ऋषिमुनि जस्तोलाई पनि सम्यक भगवानको तुलनामा उनीहरू त सर्वसाधारणमै गनिन्छन्, किनकि उनीहरूले विपश्यना ध्यान जानेका हुँदैनन्। त्यसकारण लौकिक ध्यान, लोकोत्तर ध्यानमा नगएर मात्र लौकिक समथ ध्यानमा मात्रै रमाएर बस्ने ती साधक साधिकाहरूले समथ ध्यान त गरेका हुन्छन्, तर त्यो समथ ध्यान मात्रैले यो सारा समस्या पैदा गर्ने जरोलाई उखेलेर फ्याँक्न सकेका हुँदैनन्। त्यो जरो के हो त? अहिले भर्खर बताएँ नि, म म म भन्ने जरो, आत्मा आत्मा आत्मा, मेरो आत्मा छ, म छु, आत्मा साँच्चीकै छ, मरेर फुत्त सर्छ, अर्को चोला लिन्छ, यो आत्मा मर्दैन, अजर अमर छ, आज छ भोलि चाहिँ त्यही हो, यो पवित्र छ, यो नित्य शाश्वत छ भनेर भित्रै मनदेखि नै मजासँग चाहिँ पक्रेर बसिरहेको हरूमा चाहिँ जब म पनि छ भने मेरो तेरो भन्ने टाकटुकै टुङ्गिएको हुँदैन। त्यसो भएकोले समथ ध्यान चाहिँ त्यो आत्मा ग्राहकको विरुद्धमा जान सक्दैन।
आत्मालाई पक्र्दा पक्र्दै पनि समथ ध्यान गर्न सकिरहेको हुन्छ। त्यसमा जबसम्म आत्मग्राहको ग्राह पनि पक्र्ने, यो पञ्चखण्डलाई म भनेर पक्र्ने, कोसितै विरुद्धमा जाँदैन त्यो साधना, तबसम्म त्यो साधनाले भवचक्रलाई फोर्न सक्दैन। जबसम्म भवचक्रलाई फोर्न सक्दैन, चाहे निराकार लोकमै जन्म किन नहोस्, र पनि पुनः क्लेश बल्झिएर आउने गर्छ। जस्तो कि यहाँ आलार कलाम पुत्र, उदक रामपुत्र, आलार उदक रामपुत्र हो क्या, उदक रामपुत्र ध्यान गरे जस्तै हो। अब उदक रामपुत्र भन्ने अब सम्यक भगवान बुद्धको पालामा पनि थिए, त्यही व्यक्ति हो नि अर्को व्यक्ति हो नि, मलाई अलिकति स्पष्ट भएन। र पनि सम्यक भगवानले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिला उनीहरू कहाँ गएर यो समथ ध्यान सिक्नु भएको हो। त्यो समथ ध्यानले मात्रै समस्याको समाधान नहुने भएकोले उनीहरूलाई छोडेर आफ्नै मेहनत गरेर चाहिँ उहाँले खोजी गर्नुभएको हो। कतिले भन्छ नि सम्यक भगवान बुद्ध 6 वर्ष तपस्या गरेकोले बुद्ध भएका हुन्। होइन, 6 वर्ष तपस्या गरेपछि बुद्ध भएका हुन्। 6 वर्ष तपस्या गरेको कारणले बुद्ध भएका होइनन्। 6 वर्ष तपस्या त त्यो एउटा के थियो त भन्दाखेरि चाहिँ अन्त अति थियो। त्यो तपस्या शरीरलाई तडपाएको अभ्यास साधनाले बुद्धत्व प्राप्त गर्न सकिँदैन थियो। त्यसलाई त्यागेर मध्यम मार्ग अपनाएर सम्यक भगवानले बोधि ज्ञान प्राप्त गर्नुभएको हो भनेर पनि बुझौँ। अब यदि जबसम्म पञ्चखण्ड, पञ्चस्कन्ध, रूप वेदना संज्ञा, यसलाई तपाईँले कण्ठै पार्नु है, रूप वेदना संज्ञा संस्कार विज्ञान स्कन्धमा अनात्मा आत्माविहीन भएको तत्त्वलाई जबसम्म तपाईँले चाहिँ बोध गर्न सक्नुहुन्न तबसम्म यो दुःखको यात्रा त जारी नै रहिरहनेछ। भवचक्रको बट्ट चक्र त घुमि नै रहिरहनेछ। जुन दिन पञ्चखण्डको सही सच्चाइलाई चिराफार गरेर यो अनात्मा भएको भन्ने कुरा तपाईँले बोध हुन्छ हैन। सुरुमा चाहिँ श्रुतमय प्रज्ञाले बोध गर्नेछ, त्यसपछि चिन्तनमय प्रज्ञाले बोध गर्नेछ, त्यसपछि भावनामय प्रज्ञाले साक्षात्कार गरेर बोध गरेपछि त्यो बोध गर्ने ज्ञानलाई प्रत्यवेक्षण ज्ञान हैन, प्रत्यवेक्षण एक एक गरेर जसरी स्वस्थ आँखा भएको मान्छेले केराउ, मकै, गहुँ, जौ, धान, तोरी, कोदो सबै एकै ठाउँमा मिसाए तापनि यो केराउ केराउको दाना हो, यो गहुँ गहुँको दाना हो आदि सबै छुट्याउन सक्छ। त्यस्तै यो बोध भएपछि पञ्चस्कन्धलाई पनि एक एक गरेर छुट्याएर उसले हेरेको हुन्छ र त्यसलाई प्रत्यक्ष रूपमा बोध गरेको हुन्छ। जब त्यो बोध गर्ने ध्यान, जसलाई हामी अनात्मा ध्यान ज्ञान भनिन्छ, त्यो प्राप्त भएपछि मात्रै यो भवचक्रको अन्डा फोर्न सकिन्छ, नत्र त यो भवचक्रको अन्डाबाट बाहिर उम्किन सकिनेवाला छैन। त्यसैले पनि हामीले बुद्धम शरणम गच्छामि भनेर बुद्धकै शरणमा जानु पर्ने कारण पनि यो हो। के को लागि? भवचक्रको अन्डा फोर्नको लागि। यो भवचक्रको अन्डा भित्र हामी अनादिकालदेखि यो पीडामा रुमलिरहेका छौँ, अशान्तिमा हामी रुमलिरहेका छौँ। यसलाई फोरेर बाहिर निस्कनको लागि, त्यहाँबाट बाहिर निस्कन साथ कहाँ पुग्छौँ त? निर्वाणमा पुग्छौँ। निर्वाणको नगरमा पुग्नको लागि अनि यो विपश्यना ध्यान गर्नुपर्ने हुन्छ। अर्थात् निर्वाणमा पुगिसकेपछि तपाईँ कहिले पनि बुढो हुनु पर्दैन नि त, बिरामी पनि हुनु पर्दैन, मर्नु पर्ने पर्दैन, आफन्तसँग छुट्नु पर्ने पर्दैन, मन नपरेकासँग भेट्नु पर्ने पर्दैन, इच्छाएको कुरा पुरा नहोला कि भनेर डर त्रास भए पनि उत्पन्न हुँदैन। परम शान्त अवस्था निर्वाण प्राप्त हुन्छ अरे।
तसर्थ सम्यक भगवानले सूत्रमा आज्ञा भएको छ, जो जो व्यक्तिले क्लेशलाई दमन गर्न चाहन्छ, राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालचलाई निभाउन चाहन्छ, त्यो व्यक्तिले हैन विपश्यना ध्यान, विपश्यना दर्शनको समाधि ध्यान प्राप्त गर्नुपर्छ। जो व्यक्तिले यस्तो किसिमको ध्यान जान्दैन, त्यो व्यक्तिले अन्य जतिसुकै ध्यान गरे तापनि अन्ततगत अभिमान उत्पत्ति भएर आउँछ। कुन अभिमान? मुक्ति नपाएर पनि, मोक्ष नपाएर पनि, मोक्ष पाएँ भनेर या त ब्राह्मण लोकतिर पुगेको हुन्छ, मोक्ष पाएँ भनेर या त अरू धातु निराकार लोकतिर पुगिरहेको हुन्छ। त्यो अभिमान जब सक्रिय भएर आउँछ, त्यसले अहिले जुन आत्माग्रह नामक अविद्यालाई क्रियाशील बनाउँछ। पुनः फेरि के हुन्छ त? कर्म गर्न पुग्छ, कर्म गर्न पुग्छ। कर्म गरेपछि के हुन्छ त? कर्मको फल भोग्नुपर्ने हुन्छ। कर्मको फल कहाँ भोगिन्छ? संसारमा आउनुपर्ने हुन्छ। संसारमा आउनलाई फेरि जन्माउनु पर्ने हुन्छ। यतिकै संसारमा त आउँदैन। यता हाड मासुको शरीरको डङ्गुर लिएर जन्माउनु पर्ने हुन्छ। जन्मेपछि के हुन्छ? बुढो हुनुपर्ने हुन्छ। बुढो भएपछि के हुन्छ? पीडाले पीडित हुनुपर्ने हुन्छ। त्यसपछि के हुन्छ? मन अशान्त हुन्छ। त्यसपछि के हुन्छ? मन अशान्त भएपछि, पीडा भएपछि मुखबाट आवाज, आलाप विलापको चाहिँ आवाज निस्किन पुग्छ, हैन? त्यसपछि शरीरमा जोखिम बढ्छ, मनमा तनाव बढ्छ, मन यथास्थितिमा रहन सक्दैन। त्यो कर्मको कारणले भव संसारको छलोक नर्क, प्रेत, पशु, मनुष्य, स्वर्ग र असुर लोकमा चाहिँ छ लोक कुनै एउटा लोकमा चाहिँ जन्म लिएर मुक्त हुने छैन। र यो दुःखको पञ्चस्कन्धको जुन चाहिँ अन्डा छ, यसबाट मुक्त हुनेवाला छैन भनेर सम्यक भगवानले सही साधक, सही कल्याण मित्रबाट विपश्यना ज्ञान सिकेर हैन जन्म जरा व्याधिबाट मुक्त हुन सकिन्छ। यही मात्रै एउटा बाटो छ। एकयन मगो, पाली भाषामा एकयन मगो भनिन्छ, भोट भाषामा ढोपा चिप्पे लम। यो मात्रै एउटा बाटो, अरू बाटो छैन। त्यो अविद्याको अन्डा फोर्ने बाटो चाहिँ यो मात्रै तरिका हो भनेर आज्ञा भयो। त्यसरी पनि हामीले बुद्धम शरणम गच्छामि भनेर बुद्धकै शरणमा जानुपर्ने कारण चाहिँ यसको लागि हो, हैन? ए म त बुद्धिस्ट हुँ, बुद्धिस्ट बनाउनलाई बुद्ध शरण, त्यो कुरो होइन, त्यो कुरो होइन। बुद्धिस्ट बनाउनलाई बुद्ध शरण गएको भन्ने कुरा होइन। यो बुद्ध शरण गएको भन्ने कुरा त सही सच्चाइ बोध गर्नको लागि, हैन? यो पञ्चखण्डको जुन चाहिँ अन्डा छ, यसलाई फोरेर सदाको लागि मुक्त हुनुको लागि बुद्धम शरण गच्छामि भएको हो भनेर जान्दिनु होला। अब त्यसपछि तेस्रो विपश्यना ध्यान गर्नुपर्ने आवश्यकता, विशुद्ध ज्ञान प्राप्त गर्नुको लागि पनि विपश्यना ध्यान गर्नुपर्ने हुन्छ। विशुद्ध ध्यान, विशुद्ध ज्ञान प्राप्त गर्नुको लागि, हैन? त्यो के होला भन्दाखेरि विशुद्ध ज्ञानले जबसम्म विपश्यना ध्यान हुँदैन तबसम्म अविद्याको अज्ञानतालाई त्याग्न नसक्ने भएकोले सम्पूर्ण अविद्याको छेकावटलाई त्याग्नको लागि विमल ज्ञान प्राप्त गर्नुको लागि त्यस्ता साधक साधिकाले सबभन्दा पहिला समथ ध्यानमा राम्रोसँग पोख्त भएर अनि विपश्यनाको पनि अति गहिरो लेभलको शून्यता बोध गर्ने प्रज्ञाको भावना गर्नुपर्नेछ, तब मात्रै विशुद्ध ज्ञान लाभ हुनेछ। किनकि त्यो विशुद्ध ज्ञान लाभ गर्नुको लागि तपाईले विपश्यना ध्यान गर्नुपर्नेछ भनेर सम्यक भगवानले सूत्र आर्य रत्नकूट सूत्रमा यसरी आज्ञा भयो। यो सूत्रको अर्थ के त भन्दाखेरि सबभन्दा पहिला तपाईमा चाहिँ के हुनुपर्छ त? सम्भार हुनुपर्छ। सम्भार भनेको राशि, राम्रो पक्ष हैन, राम्रा राम्रा कुराहरू, सकारात्मक कुराहरूको चाहिँ तपाईमा परिपूर्ण हुनुपर्छ। सकारात्मक कुराहरू मध्येमा सबभन्दा राम्रो, मतलब सबभन्दा महत्त्वपूर्ण चाहिँ शील पालन गर्नु हो, शीललाई अपनाउनु हो। शीलमा तपाईँ रहन साथै तत्कालै एउटा गुण त तपाईँलाई प्राप्त भइहाल्छ, त्यो हो पछुतोको आगोले जल्नुपर्ने छैन, पछुतोको आगोको जलनबाट मुक्त होइन्छ। त्यसैले शील पालन गर्नु पर्यो। त्यो पछुतोको ज्वलनबाट मुक्त हुन साथै त्यहाँ समाधि लाभ हुन्छ। अनि समाधि ध्यान गरेपछि समाधि लाभ सजिलैसँग हुन्छ। जब समाधि लाभ सजिलैसँग भएपछि त्यसपछि अनि तपाईँले चाहिँ चिन्तनमय प्रज्ञालाई विकास गरेर अनि शून्यता अनात्माको चाहिँ भावनामय प्रज्ञाले भावना गर्नुपर्ने हुन्छ। र त्यो शून्यताको बोध हुने प्रज्ञाको भावनाद्वारा नै विशुद्ध ज्ञान लाभ हुन्छ, जुन ज्ञानले सही सच्चाइको साक्षात्कार गरेको हुन्छ, प्रत्यक्ष दर्शन भएको हुन्छ। तसर्थ विशुद्ध ज्ञान लाभको लागि पनि अनि जब जुन बेला तपाईँलाई विशुद्ध ज्ञान लाभ हुन्छ तब तपाईँले पालन गरेको शील चाहिँ विशेष शील हुन्छ, आर्यहरूलाई सन्तुष्ट पार्ने शील हुन्छ भनेर आर्य रत्नकूट सूत्रमा समय भगवानले आज्ञा भयो। चौथो चाहिँ सम्पन्न मन प्राप्त गर्नुको लागि पनि के गर्नु पर्यो त? विपश्यना ध्यान गर्नु पर्यो भनेर चाहिँ आर्य महायान श्रद्धा भावना भन्ने एउटा सूत्र छ, त्यो सूत्रमा आज्ञा भएको छ। हे कुलपुत्र भनेर यसरी आज्ञा भएको छ। यसको अर्थ के भने हे कुलपुत्र, जबसम्म तिमी शून्यता बोध गर्ने प्रज्ञामा रहेका हुँदैनौ तबसम्म समता मात्रैले बोधिसत्व यानमा श्रद्धापूर्वक तालिम लिए तापनि दुई किसिमको अज्ञानतालाई त्याग्न सक्ने हैसियत तिमीमा हुने छैन भनेछ। भन्दाखेरि समता ध्यानले मात्रै बोधिचित्त नै उत्पत्ति गरेको भए तापनि तिमी त्यो बिन्दुमा पुग्न सक्दैनौ जुन बिन्दुमा अज्ञानलाई नाश गर्न सकिन्छ। अर्को कुरा, हे कुलपुत्र, समता मात्रैले पुरा हुने छैन। तिमी बोधिसत्व यानमा विश्वास गरेर श्रद्धा गरेर लागेपछि यो बोधिसत्व महायानमा भले तिमीले त्याग चित्त उत्पाद गरेरै लागेको भएको भए तापनि अनि बरु तिमीले समथलाई चाहिँ एकाग्रत रूपमा अपनाएर अनि सही सच्चाइको बारेमा चिन्तनमय प्रज्ञाको विकास गरेर नै लाग्नुपर्ने छ। त्यसरी लाग्यो भने अनि हैन सुसम्पन्न चित्त तिमीले हासिल गर्न सक्नेछौ रे। यो अमृतले विपश्यना ध्यान गर्नुपर्ने आवश्यकता चाहिँ यो भयो। अब हामी अर्को शनिबारमा विपश्यना ध्यान कसरी गरिन्छ भन्ने कुरा अझै गहिरेर जानेछौँ। हस् त यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनम दिया थम्जे सिबङे थम्ने ङे पे डाना पम्जे ने केगा ना जे बलों ठुपाये सिपे छोले डोवा डोलो वरहेशो।